नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तुला नारायण शाह। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा लेखक पनि र मधेसको मामिलामा राम्रो ज्ञान पनि राख्नुहुन्छ। त तुला नारायण शाहसँग समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम दर्शकका सामुन्ने पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रस्तुत भएँ भने यो पछिल्लो प्रदेश तहको निर्वाचन सम्पन्न भएपछि तेस्रो मुख्यमन्त्री अहिले चयन भएको छ। मधेसमा जो मधेस मधेस भन्छन् होइन, मधेसका सवालमा पहाडमा बस्ने मानिसहरूको हेर्ने एक खालको नजर छ, मधेसमा बस्नेहरूको सिंहदरबार र पहाडतिर बस्नेहरूको बस्ने उप हेर्ने नजर एक खालको छ। त यो विरङ्गम ढङ्गले हेर्दा यो पछिल्लो जो मधेसको जो आर्थिक अवस्था छ विगतसँग यसो तुलना गर्दा र संसारमा आएको पछिल्लो यो विकसित घटनाक्रम र उनीहरू जुन ढङ्गले आर्थिक उन्नति गरिरहेका छन् विश्वका छिमेकी देशहरूमै पनि, बिहार भन्नुहोस् या पश्चिम बङ्गाल भन्नुहोस् या उत्तर प्रदेश भन्नुहोस्, त यो मधेस सरकार बनिसकेपछि, मधेस प्रदेश बनेपछि त्यहाँ केही परिवर्तन आएको छ?
हेर्नुहोस्, तपाईँले विकाससँग सम्बन्धित प्रश्न सोध्नुभयो। हुन त आजको दिनमा अलि राजनीति बढी गरमागरम छ, त्यसमा पनि आउला होइन।
राजनीति ठिक छ, म त्यहाँ जान्छु, त्यही जानलाई एउटा पृष्ठभूमि बताउँ।
निश्चित रूपमा दुईटा कुरा, एउटा चाहिँ नि विकास निर्माणको कामको सवालमा केही प्रगति तपाईँले देख्न सक्नुहुन्छ। मधेसको गाउँघर डुल्दाखेरि कम्तीमा बाटो चाहिँ नि प्रशस्त बनेको तपाईँले देख्नुहुन्छ होइन।
बाटो
तर यो प्रदेशको जुन रचना भयो र यो प्रदेश सरकारले गर्नुपर्ने कामहरूमध्ये अथवा भएका प्रगतिमध्ये एउटा चाहिँ नि आर्थिक वा भौतिक संरचनाको हिसाबले जे जस्तो प्रगति भएको छ त्यो त भएको छ, तर त्योभन्दा ठुलो कुरा के भने मधेसी समुदायले आत्मसम्मानमा अलिकति वृद्धि भएको, उहाँहरूको कन्फिडेन्स लेभल बढेको र सम्मानजनक नागरिकको रूपमा इक्वल स्ट्याटसमा चाहिँ नि आफ्नो अधिकारहरू उपयोग गर्ने वातावरण बनेको रूपमा सङ्घीयतालाई मधेसीहरूले लिएको छ। मधेसीहरूले विशुद्ध रूपमा सङ्घीयतालाई, प्रदेश रचनालाई गरिबी निवारणको प्रोजेक्ट, विकास निर्माणको कामहरूको रूपमा मात्रै लिएको छैन। त्यो होला, त्यो अरू अरू ठाउँको मानिसहरूको लागि विकास त्यो प्राथमिकता होला, तर मधेसको त समस्या के थियो भने सङ्घीयताभन्दा पहिला कि मधेसी पहिचानलाई नै स्वीकार गरिएको थिएन।
त्यो प्राथमिकतामा मतलब के अलि हेपिने भनेको
हेपिने पहिचानलाई नै स्वीकार नगर्दाखेरि मधेसी पहिचानसँग सम्बन्धित जे जे कुराहरू थिए, उसको वेशभूषा, भाषा, संस्कृति, त्यसलाई होच्याउने गरिन्थ्यो। त्यो एउटा घृणाको विषय बनेको थियो काठमाडौँमा अथवा पहाडी क्षेत्रमा, पहाडी समुदायको बिचमा। त्यसको चाहिँ नै संवैधानिक ग्यारेन्टी होस् भन्ने मधेस आन्दोलनको लामो समयदेखिको माग थियो र त्यो भयो पनि, पहिचानको ग्यारेन्टी। त्यसपछि प्रतिनिधित्वको समस्या थियो। मधेसमा सबै पहाडका मानिसहरू गएर चुनाव जित्ने, तर मधेसीहरू त मधेसमा पनि चुनाव नजित्ने, पहाडमा त कुरै छोडिदिनुहोस्। अरू पनि कुरा थिए राज्य संरचनामा, निजामतीमा।
त्यो के कारणले नजित्ने? त्यो त जनतासँग भोटको विषय थियो।
ओ तपाईँ यो टेलिभिजनमा पहिला पनि यो विषयमा लामो कुरा भएको छ हाम्रो, होइन, तपाईँसँगै भएको छ, तपाईँ त सधैँ गर्नुहुन्छ, बिर्सिनु भयो होला। यो निर्वाचनमा के हुन्छ भने विनेबिलिटी फ्याक्टरहरू हुन्छ कि निर्वाचन कसरी जितिन्छ, कसले चुनाव जित्छ, कसले चुनाव जित्दैन भन्ने कुराहरूको राजनीति शास्त्रीहरूले त्यसमा व्यापक अध्ययन गरेको छ, होइन। सो यसमा धेरै किताबहरू छन्, तर एउटा रोबर्ट पुटम्यान भन्ने मान्छेको, अमेरिकी विदेश मन्त्री पनि भएको, उसले चाहिने पोलिटिकल साइन्टिस्ट पनि थियो, उसको चाहिने थ्योरी के छ भने कि निर्वाचन त्यो मान्छे जित्छ जससँग तिनवटा फ्याक्टर हुन्छ कि वर्गीय रूपमा धनी मान्छेले बढी चुनाव जित्छ, वर्गीय रूपमा धनी मान्छेले बढी चुनाव जित्छ। दोस्रो चाहिने जातीय रूपमा सामाजिक संरचनामा, कुनै ठाउँमा जातीय संरचना हुन्छ, कुनै ठाउँमा धार्मिक हिसाबले हुन्छ, त्यो संरचनामा, सामाजिक संरचनामा उच्च तहमा रहेको समुदायको मान्छे बढी चुनाव जित्छ। र तेस्रो चाहिने तपाईँको केन्द्रीय सत्तासँग जसको नजिकको सम्बन्ध हुन्छ त्यो बढी चुनाव जित्छ, होइन। यो त यो त एकदम ग्लोबल थ्योरी भयो। अब यसको कोणबाट तपाईँले मधेसमा हेर्नुभयो भने मधेसीहरू नेपालको सामाजिक संरचनामा मधेसीहरू दोयम दर्जाका थिए, पहाड
अहिले अब्बल दर्जाका भए,
बराबर भए हो, जसलाई जबरजस्ती तल गरिएको थियो त्यसलाई बराबर बनाइयो, उसको पहिचानलाई संविधानमा स्वीकार गरेको हिसाबले।
बराबर भए।
अनि को थिए त माथि?
त्यो कहिलेदेखि स्थापित भयो त्यो
त्यो को होइन, यो 2063-64 को आन्दोलनपछि, 2063-64 को आन्दोलन मधेस आन्दोलनले पहिचानको ग्यारेन्टी गरायो नेपाली संविधानमा, नेपालको संविधानमा प्रतिनिधित्वलाई उचित प्रतिनिधित्वको व्यवस्था गर्यो निर्वाचन प्रणालीलाई संशोधन गरेर, र आरक्षण मार्फत राज्यमा प्रवेशको ढोकाहरू खुल्यो।
परिवर्तनपछि, मतलब खास गरी मधेस आन्दोलन पछि?
तर तपाईँको प्रश्न सोधेपछि त जवाब त सुन्नुपर्छ होइन।
ठिक छ, ठिक छ,
किन मधेसीहरू मधेसमा पनि चुनाव जित्दैन थिए अथवा मधेसमा किन पहाडीहरू बढी चुनाव जित्थे? मैले तपाईँलाई जुन कुरा भने, सामाजिक संरचनामा पहाडे समुदायका मानिसहरू खास गरी बाहुन छेत्री उच्च मानिन्थे, वर्गीय हिसाबले जमिनदारहरू र धनीहरू हुन्थे र काठमाडौँसँगको शक्ति सम्बन्ध उहाँहरूको सामिप्य नजिकको हुन्थ्यो। तपाईँले एउटा डेटाबाट तपाईँलाई म भन्न चाहन्छु, पञ्चायत कालभरि नेपालको राजनीतिमा ठकुरी छेत्रीको वर्चस्व थियो। पञ्चायत गएपछि 2046 सालपछिको राजनीतिमा, प्रतिनिधित्वको राजनीतिमा बाहुनहरूले उछिने, ठकुरी छेत्री कमजोर हुँदै गए, बाहुनहरू अगाडि आए।
ठिक।
यो किन भयो हैन? र त्यसपछिको नेपालको समाज, नेपाली समाज, नेपालको राज्य संरचना, नेपालका मिडिया, नेपालको नागरिक समाज, सबै कुरा प्रभावित भए त्यो राजनीतिबाट। त्यसैले ती कारणले गर्दाखेरि जतिन्जेलसम्म मधेसलाई दोयम दर्जाको मानिन्थ्यो, मधेसमै पनि अब्बल दर्जाका मानिसहरू जो थिए तिनीहरू चुनाव जित्थे। सिम्पल का हो, सिम्पल रिजन यसको हो।
अब म तपाईँसँग दुईवटा विषय यससँगै जोडेर उठान गरेँ।
प्लिज।
स्थानीय तहको दुईवटा निर्वाचन सम्पन्न भयो पछिल्लो राजनीतिक परिवर्तनपछि।
ठिक हो हो
प्रदेश तहको पनि दुईवटा भयो, संसदीय दुईवटा भयो।
हो, ठिक।
अहिले जो मधेसीहरू सचेत छन् उनीहरू त्यो लायकतमा प्रवेश गरे भन्ने अर्थमा तपाईँले जसरी भन्नुभयो त्यो हेर्दा अहिले प्रदेशमा एमाले सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा छ। मधेस केन्द्रित भनिने, अब मधेस केन्द्रित हो होइन थाहा छैन, तर कैयौँ मानिसले मधेस केन्द्रित भनिदिन्छन्। कसलाई? जसमा यो अहिले विभिन्न सङ्घीय लोकतान्त्रिक मोर्चा पनि भनेका छन्, त्यससँग आबद्ध, त्यसमा सीके राउतलाई पनि इन्क्लुड गर्छन्, उपेन्द्रलाई गर्छन्, तमलोपा अर्थात् महन्त ठाकुरलाई गर्छन्, अरू अरू विभिन्न खाले राजेन्द्र महतोलाई गर्छन्, यस्ता तमाम तमाम त जो यी मानिस छन्।
होइन, एकदम ठिक भन्दै हुनुहुन्छ तपाईँ ठिक भन्दै हुनुहुन्छ, म त्यसमा सहमत छु।
त यो जो एमाले पहिलो दल हुनुपर्ने अवस्था र अहिले जो तस्बिर देखियो, मधेस केन्द्रित भनिने दलको हातबाट त्यहाँको स्थानीय नेतृत्व गयो अर्थात् प्रदेश सरकार गयो, त यो के दृश्य हो?
प्रदेशको
यो के को उपज हो? यो
हेर्नुहोस्, यो के हो भने
सायद 22 वा 23 सिट जितेको छ प्रदेशमा नेकपा एमाले, सब लार्जेस्ट पार्टीको रूपमा
होइन, ठिक छ जे छ, तर सबैभन्दा लार्जेस्ट पार्टी नेकपा एमाले हो।
एमाले।
कुरो के हो भने तपाईँले त्यो इलेक्सनको बेलाको राजनीति र इलेक्सन पछिको राजनीतिलाई हामी फरक फरक हिसाबले विश्लेषण गर्छौँ। इलेक्सन बेलाको राजनीतिको पार्टीहरू बिचमा, निर्वाचनको क्रममा पार्टीहरू बिचमा कसरी ध्रुवीकरण वा गठबन्धन भयो भन्ने कुराले परिणाम प्रभावित हुने हो। तपाईँको योभन्दा पहिला जुन प्रदेशको चुनाव भएको थियो पहिलो पटक 74मा, 74को निर्वाचन हुँदाखेरि के भएको थियो भने एउटा खास कन्टेक्स्ट थियो, आन्दोलन भएको थियो, दर्जनौँ मानिस मरेका थिए, आन्दोलनकारी शक्तिहरू बिचमा गठबन्धन भएको थियो। उपेन्द्रजी नेतृत्वको पार्टी जसपा र यता चाहिँ राजपा भन्ने, यो दुईटाको बिचमा गठबन्धन भएको थियो। मैले ध्रुवीकरणको कुरा गर्दैछु, गठबन्धनको कुरा गर्दैछु। काङ्ग्रेस एमाले छुट्टा छुट्टी चुनाव लडेका थिए। के भएको थियो? गठबन्धन सबभन्दा लार्जेस्ट पार्टी भएको थियो। 5 वर्षसम्म लगातार, 4.5 वर्षसम्म लगातार त्यही गठबन्धनको मुख्यमन्त्री रह्यो। पछिल्लो निर्वाचनमा के भयो भने जुन 79को निर्वाचन भयो त्यसमा मधेसी पार्टीहरू बिचमा एलायन्स भएन, हुन सकेन। जसपाले एउटा एमालेसँग गर्यो, लोसपा त्यो महन्तजीको जुन पार्टी थियो त्यो चाहिँ काङ्ग्रेससँग गर्यो, सीके राउत छुट्टै चुनाव लड्यो, हैन। त्यो नयाँ खालको ध्रुवीकरण भयो मधेसमा निर्वाचनको मुखमा र गठबन्धन पनि फरक प्रकारको भयो। त्यसको परिणाम के आयो भने यसको फर्मुला के हो भने कि यदि मधेसी पार्टीहरू बिचमा गठबन्धन हुन्छ भने ठुला पार्टीहरूलाई घाटा लाग्छ। यो फेरि जहिले पनि हुने कुरा हो।
जहाँ पनि हुने कुरा हो।
मधेसी भनेको चाहिँ क्षेत्रीय पार्टी हुन्, यसको अर्थ क्षेत्रीयतावादको कुरा
मधेस केन्द्रित पार्टीहरू होइन, क्षेत्रीय पार्टी त नेपालको संविधानले परिकल्पना गरेको छैन, त्यस विषयमा पछि कुरा गरौँला। तपाईँले जसलाई मधेस आश्रित मधेस केन्द्रित दल भन्नुभयो, मैले त्यसैलाई मधेसी दल भन्दैछु। उहाँहरूको बिचमा गठबन्धन नहुँदाखेरि, त्यहाँको स्थानीय दलहरूको बिचमा गठबन्धन नहुँदाखेरि ठुला पार्टीलाई फाइदा हुने हो, उहाँहरूको बिचमा गठबन्धन हुँदाखेरि ठुला पार्टीलाई घाटा हुने हो। अघिल्लो निर्वाचनमा 74को निर्वाचनमा मधेसी दलहरू बिचमा गठबन्धन भएको थियो, काङ्ग्रेस एमालेलाई घाटा लाग्यो। यसपटकको निर्वाचनमा मधेसी दलहरू बिच गठबन्धन भएन, काङ्ग्रेस एमालेलाई फाइदा भयो। लार्जेस्ट पार्टी एमाले भयो, सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेस भयो, त्यसपछि अरू भएका छन्। यति हो। यो इलेक्ट्रल पोलिटिक्सको एकदम सामान्य सिद्धान्त अन्तर्गत यो निर्वाचनको परिणाम आएको हो। यसलाई चाहिँ नि अब त्यति बेलाको राजनीतिले प्रभावित गर्यो। त्यसपछि के भयो त भन्दाखेरि अब जब कसैको कुनै एउटा गठबन्धन यदि स्थायी छैन भने, निर्वाचनको लागि मात्रै गठबन्धन हुन्छ भने त्यसपछिको सत्ता राजनीतिमा त उठापटक भइरहेको छ, त्यही भएको अहिले होइन।
त्यहाँ
इन्डियामा के हुन्छ कि चुनाव प्री पोल एलायन्स र आफ्टर पोल एलायन्स, निर्वाचनभन्दा पहिला, निर्वाचनको बेला र निर्वाचन पछि सत्ताको राजनीतिमा एलायन्स चाहिँ कन्टिन्युटी पाउँछ। नेपालमा त्यो भएको छैन। त्यसैले अब यति बेला के भयो होइन, मलाई लाग्छ त्यो नेपालको राजनीतिक संस्कार पनि हाम्रो अहिले त्यो बसिसकेको छैन।
नेपालमा चाहिँ किन हुँदैन नि?
डेमोक्रेसी नै त्यति हाम्रो परिपक्व भइसकेको देखिँदैन।
तर 36 वर्ष त भयो डेमोक्रेसी सायद,
दलीय राजनीति 36 वर्ष भयो, हामी 75 वर्षसँग 80 वर्षको डेमोक्रेसीसँग हामी होइन कुर्नुपर्छ पर्दैन त्यो होइन।
मतलब त्यो समयसम्म कुर्नुपर्छ,
मैले भनेको त्यहाँ विभिन्न प्रयोगहरू हुँदै गएर एउटा फिक्स पोजिसन लिएको त्यहाँको पोलिटिकल पार्टीहरू कि कुनै एक पार्टीको बहुमत आउनु गाह्रो हुन्छ, गठबन्धन बनाएर जाउँ भनेर होइन। र त्यहाँ चाहिँ राष्ट्रिय राजनीति र प्रदेशको राजनीतिमा पनि त्यो कुराहरू धेरै हदसम्म लागू हुँदो रहेछ। त्यो एउटा राजनीति गर्ने नेताहरूको बिचमा पनि मलाई लाग्छ ज्ञान, अनुभव, यी सब कुराहरूकोले पनि माने राख्दो रहेछ होइन।
मतलब के सिक्दैछन् भनेर यसरी अनुभवबाट खारिँदै जालान् भनेर बुझौँ।
हामी चाहिँ अलिकति सङ्घीयताको सवालमा बच्चै छौँ, डेमोक्रेसीको सवालमा, पार्लियामेन्ट्री डेमोक्रेसीको सवालमा एडल्ट चाहिँ नै हुँदैछौँ, तर त्यो चाहिँ हामी धेरै परिपक्व भइसकेका छैनौँ भन्ने मलाई लाग्छ। त्यसकारण यो प्रिपोल एलायन्स चाहिँ नै पोस्ट पोल एलायन्समा किन कन्भर्ट हुँदैन, किन त्यो स्थायी रहँदैन भन्ने त्यहाँबाट चाहिँ अलिकति
यसैमा अलिकति, किनभने तपाईँ अलिक ज्ञान राख्नुहुन्छ, त्यस कारण यो दर्शकले बुझ्नु जरुरी छ। जसलाई मधेस प्रदेश भनिन्छ नि, 8वटा जिल्ला छ, त्यो 8वटा जिल्लामा सेन्ट्रिक भएर भलै अरू जिल्लामा पनि छन्, तर त्यहाँ बढी फोकस केन्द्रित भएर काम गर्ने राजनीतिक दलहरू, उनीहरूको एज ए होल राष्ट्रिय रूपमा हेर्दा दुईवटा पार्टी, उपेन्द्र यादव, डाक्टर सीके राउत, यस पार्टीले चाहिँ संविधान त सिलिङ जो 3% को राखेको छ नि, यो दुईटाले राष्ट्रिय स्तरको हैसियत प्राप्त गरेको छ, अरूले गरेको छैन।
ठिक 8वटा जिल्ला ठिक छ, ठिक छ, हजुर।
मधेस केन्द्रित जसलाई भनिन्छ हो होइन थाहा छैन। त यस्तो अवस्थामा त्यो मधेस जो 8वटा जिल्ला छ त्यहाँ चाहिँ मधेस केन्द्रित भनिनेलाई नै बहुमत प्राप्त छ कि अथवा त्यस्तो छैन, अरू शक्तिहरू नै त्यहाँ प्रभावशाली छन्, के देखिन्छ?
त्यो मधेस केन्द्रित दल जसलाई भनिन्छ, मधेस केन्द्रित होइन, मधेस केन्द्रित दल जसलाई भनिन्छ जो जो छन्, जस्तो उपेन्द्रजीको नेतृत्वको पार्टी, सीके राउतको नेतृत्वको पार्टी, मोहन ठाकुर नेतृत्वको पार्टी लगायतका जो साना साना पार्टीहरू छन्, उहाँहरूको मात्र अहिलेको प्रदेश सभा अन्तर्गत प्रदेश सभाको सङ्ख्याको संरचनामा उहाँहरू बहुमतमा हुनुहुन्न।
मतलब प्रतिशत मतको हिसाबले सङ्ख्या र प्रतिशत दुवैलाई
तर उहाँहरूले के थियो भने काङ्ग्रेस एमाले बाहेक बहुमत चाहिँ पुग्थ्यो। त्यसमा माओवादीलाई राखेर त्यो त एकदम प्राविधिक कुरा भयो होइन। मैले भनेको माओवादी अरू पार्टीहरू जुन साना साना पार्टीहरू थिए ती पार्टीहरूले सहयोग गरेपछि बहुमत चाहिँ पुगिराखेको थियो।
माओवादीले सहयोग गर्दा
त्यसैले सुरुमा के एलायन्स बन्यो भने काङ्ग्रेस एमाले बाहेकको एलायन्स बन्यो होइन। तर अब अहिले आएर चाहिँ नि एमाले र काङ्ग्रेसको बिचमा पनि विभाजन आएर काङ्ग्रेस पनि पुरानो एलायन्समा फर्केको, यो जुन बनिराखेको एलायन्समा हात जोडेको, मतलब हात मिलाएको छ। त्यसैले अहिले चाहिँ नि त्यहाँनिरको ध्रुवीकरण के हो भने त्यो को जायज को नजायज भन्ने कुरामा म गइनँ। अहिलेको ध्रुवीकरण त्यहाँ के हो भने कि एमाले एक्लै एक पोलमा छन् र बाँकी सबै पार्टी एक पोलमा उभिएको छ। अहिलेको ध्रुवीकरण त्यो आजको दिनमा अहिले हामी कुरा गरिराख्दाखेरि त्यो ध्रुवीकरण मलाई चाहिँ नि त्यस्तो लाग्दैन।
भरेसम्म भोलिसम्म के हुन्छ थाहा छैन यसको हो।
अहिलेको राजनीति जसरी विकास भएको छ 2-3 दिन यता, एमाले बाहेक सबै एक ठाउँमा नै छन् आजको दिनमा र सायद रहन्छन् पनि जस्तो लाग्छ।
त यो के हुन्छ त? अब जस्तै जितेन्द्र सोनलको नेतृत्वमा जो मध्य प्रदेश सरकार बनेको थियो त्यसले विश्वासको मत प्राप्त गर्न सकेन। अब एमालेको नेतृत्वमा त्यो प्रयत्न भयो। अब यो कसरी जाला यो र किन यो परिस्थिति निर्माणको पछाडिको मेन कारण के हुन सक्छ?
यो
किनभने यो जान्नु जरुरी छ।
यसमा मलाई लाग्छ यसमा गम्भीर षड्यन्त्रको शिकार भएको छ अहिले मध्य प्रदेशमा।
षड्यन्त्र कसले?
कस्तो भयो भने पहिलो कुरा जुन समीकरण बनेर गठबन्धन बनेर एउटा सिट सङ्ख्या सबैको हस्ताक्षरसहित प्रदेश प्रमुख कहाँ जितेन्द्र सोनलजीले उहाँको आह्वान अनुसार दाबी पेश गर्नुभयो कि म चाहिने 56 जना सांसद मसँग छन् यो दलको, ती सबै दलका सचेतकहरूले सिग्नेचर गरेर हस्ताक्षरसहित बुझाएपछि उहाँलाई चिफ मिनिस्टर नियुक्त गरिएको थियो। ठिक छ,
56को हस्ताक्षर,
56 जनाको हस्ताक्षरसहित उहाँ 56 वा 58 जतिजना होस् बहुमत देखाएर उहाँले चाहिने पेश गर्नुभयो, दाबी गर्नुभयो।
बहुमत,
पहिला त आह्वान गर्नुभएको थियो प्रदेश प्रमुखले, कुनै एउटा दलको बहुमत छैन भने अब तपाईँ बहुमत देखाउन सक्ने दुई वा दुईभन्दा बढी दल मिलेर आउनुहोस्, जसले आउनुहुन्छ त्यसलाई म प्रदेश मुख्यमन्त्री नियुक्त गर्छु। त्यो संवैधानिक प्रक्रिया अन्तर्गत व्यवस्था अनुसार जितेन्द्र सोनलजीले त्यो गर्नुभयो। त्यसमा काङ्ग्रेस एमाले बाहेक सबै दलको थियो, उहाँलाई स्पष्ट बहुमत पुगेको थियो। प्रदेश प्रमुखले उहाँलाई मुख्यमन्त्रीको शपथ ग्रहण गराउनुभयो। संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्ने। गएको शनिबार उहाँले विश्वासको मतको लागि आवेदन दिनुभयो। प्रदेश सभामा विश्वासको मतको प्रक्रिया सुरु भएको थियो। त्यहाँनिर अस्वाभाविक रूपमा रहस्यमय तरिकाले उहाँलाई उहाँको पक्षमा रहेका दुईजना सांसदले म उहाँलाई भोट दिन्न भनेर बोल्नुभयो, अविश्वास जनाउनु भयो, उहाँहरूले भन्नुभयो, जबकि उहाँको संसदीय दलको नेताले फेरि त्यो कुरामा उ गर्नु भएन।
अविश्वास जनाए,
त्यो यो जुन घटना भयो, यो घटना सुनियोजित थियो भने मेरो व्यक्तिगत अनुमान हो। अस्वाभाविक रूपमा अप्रत्याशित रूपमा एकाएक ती दुईजना मानिस किन चाहिने आफ्नो संसदीय दलको निर्णयको विरुद्धमा जानुभयो, यो चाहिने एउटा नोट गर्नुपर्ने
व्हिप मानेन भन्नु अथवा त्यो ऐच्छिक विषय पनि हुन सक्छ।
होइन। कसरी हुन्छ ऐच्छिक विषय?
ठिक छ, ओके।
संसदीय प्रणालीमा तपाईँ हुइप नमान्ने त कुरा हुँदैन।
व्हिप भने आदेश हो, अब नमान्न सक्छ नि त मान्छेले।
नो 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 नो, म यो
म यो यसमा सहमत छैन भनेर विवेक उसले प्रयोग गर्यो होला।
होइन, उसले विवेक प्रयोग गर्न पाउँदैन त्यसरी क्या।
मतलब उसले रिस्क मोल्यो के भने म पार्टी पौवा यस्तो मान्दिनँ, तर यो मान्छे मेरा लागि स्वीकार्य छैन भन्ने उनले ठान्यो होला।
हो होइन, तपाईँ चुनाव जित्दाखेरि पार्टी पौवा, तपाईँ चुनाव जित्दाखेरि पार्टी पौवाबाट चुनाव जित्ने, अनि भोट हाल्ने बेलामा मन्त्री बन्दाखेरि पार्टी पौवाबाट मन्त्री बन्ने, अनि भोट हाल्ने बेलामा पार्टीको डिसिजनमा पार्टी पौवा मान्दिनँ भनेर भन्न पाइँदैन।
त्यस्तो चलन छ। पहिले शेरबहादुर पनि फुस्केको उदाहरण छ कि राजनीतिमा यस्तो धेरै देशमा चल्छ, भारतमा पनि चलेको छ।
मैले पनि त्यही हो होइन, यस्तो हुन्छ, तर यो स्वाभाविक होइन। मैले भन्न खोजेको के हो भने शेरबहादुर देउवा 2053 सालमा प्रधानमन्त्री हुँदाखेरि उहाँकै पार्टीका दुईजना, एकजना शाह र एकजना शाही थरका नेताहरू अनुपस्थित हुँदाखेरि त्यसपछि नेपाली राजनीतिमा त्यो घटना,
हो, साई लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए,
नेपाली राजनीतिमा त्यसलाई त अस्वाभाविक घटनाको रूपमा लिन्छ नि त। संसदीय प्रणालीमा, संसदीय राजनीतिमा यो त अस्वाभाविक घटना हो नि त। त्यसैले जुन प्रकारले उहाँहरू मध्य प्रदेश सभामा दुईजना सांसदले जुन प्रकारले युटर्न गर्नुभयो, मलाई त्यहाँनिर के लाग्छ भने त्यहाँनिर ठुलो रहस्य त्यहाँनिर।
मतलब पार्टी निर्देशन मानेनन् दुईजनाले। अगाडि बढ्नुहोस् त।
अब त्यसपछि के भयो भने त्यसपछि जितेन्द्र सोनलजीले राजीनामा दिनुभयो,
अनि त्यसपछि अल्प मेरो बहुमत नपुग्ने भयो भनेर
होइन, उहाँले राजीनामा दिनुभयो। त्यो भोटिङको प्रक्रिया अगाडि बढेन। सभामुखजीले के भन्नु, मसँग भिडियो छ, सभामुखजीले के भन्नुभयो भने उहाँ राजीनामा दिइसकेपछि मतदानको प्रक्रिया अगाडि बढाउन मिल्दैन भनेर सदन स्थगित गरिदिनु भयो। उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि त्यही दिन अरू
त्यो ठिक थियो कि थिएन? सभामुखले गरेको क्रिया ठिक थियो कि थिएन? उहाँले राजीनामा दिएपछि अब त्यसलाई के भोटिङमा लानु पर्थ्यो भन्ने तपाईँको भनाइ त होइन।
होइन, मेरो भनाइ त्यो होइन। त्यो त सभामुखको स्वविवेक वा उहाँले उहाँको विधि त तयार भएको हुन्छ नि त पहिला।
सो ठिक विधि हुन्छ कैयौँ सवालमा विशेषाधिकार पनि।
त्यो विधि उहाँले कुन आधारमा गर्नुभयो त्यो त मलाई थाहा भएन, हामीले त्यो बुझ्ने कुरा भएन। तर उहाँले त्यो प्रक्रियालाई अगाडि बढाउनु भएन। म के भन्दैछु भने 168(2) अन्तर्गत विश्वासको मत लिने जुन प्रक्रिया थियो, पक्षमा यति र विपक्षमा यति भन्ने कुरा जुन निष्कर्षमा पुगिन्थ्यो, त्यो जुन प्रोसेस थियो त्यो चाहिने त्यो दिन पुरा भएन। र त्यो पुरा नभइसकेपछि राजीनामा दिइसकेपछि उहाँले भन्नुभयो यसलाई अगाडि बढाउनु जरुरी छैन भनेपछि उहाँ जितेन्द्र सोनलजी फर्केर आउनुभयो र उहाँसँग अरू दल आए, नेपाली काङ्ग्रेस आए। अब 75-76 जना सांसद उहाँसँग भए र उहाँले प्रदेश प्रमुख कहाँ गएर मसँग 76 जना सांसद छन् हो दिइसकेपछि हो फेरि तपाईँ फेरि यो प्रक्रियामा अगाडि बढ्नु पर्यो 168(2) अन्तर्गत, होइन?
राजीनामा दिइसकेपछि फेरि भने
प्रदेश प्रमुखले त्यो कुरा हुँदैन भन्नु भएन, उहाँले भन्न सक्नु पर्थ्यो यो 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 हुँदैन, एकचोटि असफल भइसक्यो, अब तपाईँ चाहिने म चाहिने 168(3) मा प्रवेश गर्छु भनेर उहाँले भन्नु भएन र उहाँ चाहिँ अल्मली राख्नुभयो।
यो प्रक्रिया मिलेन, प्रक्रिया मतलब फेरि अर्को भइसक्यो अर्कोबाट आउनुहोस्।
र
त्यो नियत खराब कि ज्ञानको अभावको कारण के हो?
होइन, मलाई त्यस्तो जुन जुन किसिमले गतिविधिहरू भए
मतलब प्रदेश प्रमुख अपोलिटिकल मानिस भएको हुनाले त्यो भूमिका खेले भन्ने
राति नै उहाँले नियुक्ति पत्र दिनुभएको रहेछ जुन पत्र पत्रिकामा आएको छ, र बिहान 4 बजे म बिरामी भएँ, म काठमाडौँ जान्छु भनेर आएर बाटोमा रिसोर्टमा, एउटा रिसोर्टमा गोप्य रूपमा जसरी शपथ ग्रहण गराउनु भयो, त्यो यो घटनाहरूलाई जोड्दाखेरि व्यक्तिगत टिका टिप्पणीको
मतलब एमालेको केन्द्रीय नेतृत्वले गाइड गरेको अर्थमा बुझ्न खोजे हो, बुझिने हो।
होइन बुझ्ने, त्यो त सबैको आफ्नो आफ्नो विवेकले अनुसार बुझाइ हो। तर मैले भनेको जुन घटना भएको छ हामी त त्यसको विश्लेषण गर्ने हो। तपाईँले 168(2) को प्रक्रिया पुरा गर्नु भएन, तपाईँले फेरि आह्वान गर्न सक्नुहुन्थ्यो। कोशीमा यो अभ्यास भइसकेको हो, कोर्टले यस विषयमा भनिसकेको छ कि 168को 2 जबसम्म सम्भावना रहन्छ मुख्यमन्त्री बनाउनको लागि त्यसको अभ्यास भइराख्नुपर्छ। एकपटक मात्रै भनेको छैन, पटक पटक यसको प्रयोग हुन सक्छ भनेर कोर्टले भनेको हो नि त। केदार कार्कीजीको केसमा पनि अरू केसमा पनि त्यो अधिवक्ता साथीहरूले बढी भन्नु होला, तर यो कुरा त अभ्यासमा आइसकेको छ। उहाँले मेरो भनाइ के हो भने प्रदेश प्रमुखजीले भन्न सक्नु पर्थ्यो, उहाँ त राज्यको अङ्ग पदाधिकारीको रूपमा त्यहाँ पुग्नु भएको छ, उहाँले भन्न सक्नु पर्थ्यो कि 168(2) असफल भयो, त्यसबाट तपाईँ हुनु भएन, अब म 168(3) मा जान्छु भनेर डिक्लेयर गर्नु पर्थ्यो र उहाँले त्यस अगाडिको प्रक्रियाहरू अगाडि बढाउनु, उहाँले त्यो पनि भन्नु भएन, होइन संविधान अनुसार गर्नुपर्छ, संविधान अनुसार गर्नुपर्छ भन्नुभयो, गोप्य रूपमा उहाँले शपथ ग्रहण गराउनु भयो। यो जुन जुन हिसाबले घटनाहरू भए यसमा उहाँको परिपक्वताको अभाव देखिन्छ र कामहरू गर्दै जाँदाखेरि समग्रतामा अब उहाँको प्रतिष्ठामा ठुलो नै धक्का लागेको म महसुस गर्छु।
जो परिणाममा त उहाँ बर्खास्त हुनुभयो होइन, सुमित्रा सुवेदी भण्डारी बर्खास्त हुनुभयो, लाभ अब प्रदेश प्रमुखको रूपमा नियुक्त भए।
जसको बारेमा हिजो चाहिँ जसको बारेमा प्रशस्त बहस भइसक्यो, बर्खास्त हुनुभयो हो। यो दुर्भाग्यपूर्ण भयो र मलाई लाग्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो विरलै हुन्छ।
अब प्रदेशको जो चिफ मिनिस्टरको कुरा छ, मुख्यमन्त्रीको, एमालेको दाबी रह्यो। अब त्यहाँ तपाईँकै भनाइ अनुसार काङ्ग्रेस सहितका मधेस केन्द्रित भनिने एक ढिक्का छन्, त अब यो प्रक्रिया के हुन सक्छ?
होइन, म कुन पार्टी कता जान्छ भन्ने कुरामा हामी यहाँनिर प्रोपरली कुरा गर्न सक्दैनौँ होला, होइन?
यसले ल्याउने परिणाम
त्यो त पार्टीहरूको विवेकको कुरा हो। 168(2) को प्रोसेस पुरा हुनु पर्यो, हामीले भन्ने भनेको त्यो हो। जब 168(2) मा प्रवेश गरेको छ प्रदेशसभा भने 168(2) को प्रक्रिया पुरा हुनु पर्यो के। त्यो भनेको के हो भने त्यहाँका सभामुखले मत विभाजन गर्नु पर्यो र पक्षमा यति विपक्षमा यति भनेर उहाँले लिखित रूपमा प्रदेश प्रमुखलाई दिनु पर्यो नि त। प्रक्रिया त त्यसरी नै पुरा हुन्छ। अहिलेको त्यो गर्नुभएको छैन। अहिलेको प्रदेश प्रमुखले त लिखित रूपमा दिनु पनि भएको छैन, मत विभाजन पनि गर्नुभएको छैन। त्यसैले 168(2) को प्रयोग फेरि हुनु पर्यो र मत विभाजन भएर परिणाम घोषणा हुनु पर्यो। मलाई लाग्छ चाहे त्यो जोसुकैमा
त्योभन्दा अर्को कोर्समा जान सक्छ कि सक्दैन? अर्थात् जस्तो मध्यावधि, जस्तो जुन ढङ्गले एमालेको नेतृत्वमा मधेस सरकार बन्यो भनेर भन्यो नि होइन, भलै लाभजी आए, त्यसपछि त्यहाँको अब अर्को खालको परिस्थिति ध्रुवीकरण भएको छ, अर्को ट्रेन्ड अर्को ढङ्गको अवस्था सिर्जना हुन सक्छ सक्दैन?
अब मलाई चाहिँ त्यसको म अहिले कल्पना गर्दिनँ। अब यदि त्यस्तो भयो भने अर्को दुर्भाग्य हुनेछ र त्यसले फेरि अर्को खालको अस्थिरता अराजकता निम्त्याउन सक्छ। 168(2) अनुसार मुख्यमन्त्री बन्ने सम्भावना जीवित रहँदासम्म 75 जना सांसदको हस्ताक्षर जब अहिलेको जो क्यान्डिडेट हुनुहुन्छ उहाँसँग हातमा छ, त्यसका संसदीय दलका नेताहरू उहाँको साथमा छ, होइन, हस्ताक्षर हातमा छ भने तपाईँले 168(2) नजरअन्दाज गरेर कसरी प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ?
भनेपछि फेरि पुरानै ठाउँमा फर्किन्छ यसको अर्थ।
होइन, मलाई लाग्छ 168(2) मै हुन्छ प्रोसेस, फेरि सुरु हुन्छ, त्यसको हुन्छ त्यो प्रोसेस। त्यो मुद्दा कोर्टमा पनि गएको छ, कोर्टले पनि केही न केही त भन्ला, होइन। तर अब नेपालमा के छ भने कोर्टप्रति पूर्ण सम्मान छ हाम्रो, तर सीमान्तकृतको कोणबाट हेर्दाखेरि सीमान्तकृत आन्दोलनका एजेन्डाहरूको सवालमा नागरिकता, आरक्षण, यी सवालहरूमा प्रदेशलाई अधिकार दिने सवालहरूमा चाहिने कोर्ट चाहिने अपवाद रूपमा सकारात्मक नत्र प्राय चाहिने त्यसको विपक्षमा नै मत आफ्नो दिने गरेको हामीले लामो त्यसको चाहिने फेरिस्त हामी देख्न सक्छौँ। त्यसकारण चाहिँ कोर्टभन्दा पनि यो राजनीतिक मुद्दा हो। मेरो भनाइ के हो भने यो राजनीतिक सवाल हो, यो राजनीतिसँग जोडिएको कुरा हो, यसको राजनीतिक रूपमा निरूपण हुनुपर्छ। कोर्टमा पनि पुगेको छ, कोर्टले पनि गर्ला, तर राजनीतिक रूपमा जस्तो कि हिजो सुमित्राजी म्याडमलाई, भण्डारीजीलाई राजनीतिक रूपमा यहाँको सङ्घीय सरकारले के गर्यो, बर्खास्त गर्यो नि त।
सुवेदी भण्डारी।
किन एउटा पोलिटिक्समा एउटा भ्यालु हुन्छ, एउटा नर्म्स हुन्छ, एउटा परम्परा हुन्छ। त्यो सबै हेर्दाखेरि यो कसैले तपाईँ हिजोको नेपालमा कसैले खुलेर त्यो रिसोर्टमा शपथ ग्रहण गराएको कुरालाई समर्थन गरेको पाउनुभयो? त्यो पक्ष विपक्षको कुरा छोडिदिउँ, पहाडे मधेसीको कुरा छोडिदिउँ, मधेस कोशी अथवा कर्णालीको कुरा छोडिदिउँ, कसैले त्यसलाई राम्रो भनेन नि, त्यो किन भनेन? कानुनी रूपमा त सायद उहाँले त ठिकै ठानेर गर्नुभयो होला, जसले उहाँलाई निर्देशन दिनुभयो त्यसले पनि ठिकै ठानेर निर्देशन दिएको होला, तर किन गरेन भन्दाखेरि राजनीतिमा त एउटा मान्यता पनि हुन्छ नि त। त्यस हिसाबले चाहिँ नि मलाई लाग्छ अबको अगाडिको राजनीतिमा चाहिँ नि 168(2) लाई इग्नोर गरेर मध्य प्रदेशको राजनीति अगाडि बढ्न गाह्रो छ। यदि इग्नोर गर्न खोजियो भने अर्को अराजकताको लागि काठमाडौँ तयार भएर बस्नुपर्छ।
अराजकता त्यो चाहिँ के मधेस केन्द्रितै रहन्छ कि अथवा समग्र?
त्यो मधेसमा हुन्छ, त्यो मधेसमा हुन्छ। हेर्नुहोस्, मधेसमा काठमाडौँमा के छ भने नि, काठमाडौँको लागि सङ्घीयता जबरजस्ती थोपरिएको एउटा संरचना हो। यो बोझ जस्तो काठमाडौँले महसुस गर्छ। समग्रमा मधेसी समुदाय बाहेक, आदिवासी जनजाति समुदाय बाहेक काठमाडौँको सत्ता जसको नियन्त्रणमा छ, राज्य जसको नियन्त्रणमा छ, ती समुदायले यसलाई बोझ खर्चिलो भनेर व्याख्या गर्न खोज्छन्।
कसको नियन्त्रणमा छ? त डेमोक्रेटहरूको भरे होइन,
सामाजिक रूप होइन, सामाजिक रूपमा खसारे समुदायको नियन्त्रणमा छ, सामाजिक रूपमा अहिले पनि।
अहिले पनि
त्यो भनेको धेरै कुरा बुझ्नु पर्दैन। त्यो भनेको तपाईँ नेपालमा केन्द्रीय विधायिका छ, 7वटा प्रदेश छ, 753वटा पालिका छ, त्यसको एक्जिक्युटिभ, त्यसको चिफहरू भनौँ न, 7वटा प्रदेशमा सबभन्दा बढी कसले चुनाव जितेको छ, प्रतिनिधि सभामा कसको बढी उपस्थिति छ सामाजिक रूपमा, होइन? र चाहिँ तपाईँको 753 पालिकामा प्रमुख वा मेयर, उपप्रमुख वा मेयर जुन एक्जिक्युटिभ छ।
त्यो चुनावमा जित्छ त के गर्नु त त्यहाँ?
ए त्यस्तो त चुनावमा त जो पनि जित्छ नि त, चुनाव त सद्दाम हुसेनले पनि गराउँथ्यो नि त।
त्यो मान्छेले जो जित्छ,
यो त निर्वाचन
जस्तो बिहारमै पनि त्यहाँ ब्राह्मण छेत्री पनि छन्, लालुहरूको बढी वर्चस्व छ, उत्तर प्रदेशमा पनि ब्राह्मण छेत्री छन्, त्यहाँ अर्कैको छ। मतलब कहिलेकाहीँ दलितहरूको पनि वर्चस्व भएको देखिन्छ उत्तर प्रदेश।
कहिले कहाँ मलाई भन्नुहोस् न, होइन मलाई भन्नुहोस् न, भारतमा कुन ठाउँमा दलितको वर्चस्व भएको छ?
मतलब जस्तै मतलब त्यो उपस्थिति चिफ मिनिस्टरहरू भएका छन् होइन, त एज अ होलमा त त्यो त हुन्छ, त जनता मतदान गर्छन् त जो जहाँ डेमोक्रेसी छ भने चाहिँ त्यहाँ के गर्न सकिन्छ?
चिफ मिनिस्टर हो, त्यो नम्बर गेमले हुने हो नि त। होइन,
मतलब त्यो कुन तरिकाबाट तपाईँले भनेको जुन
तपाईँको प्रश्न जायज हो, तपाईँको प्रश्न जायज हो। यसमा विमर्श हुनुपर्छ। निर्वाचनबाट छानिएका मानिसलाई प्रश्न गर्न पाइएन भने तपाईँको इन्टेन्ट हो नि त प्रश्नको। लोकसेवा पास गरेर आएका मान्छेलाई तपाईँले कसरी प्रश्न गर्ने भन्ने तपाईँको इन्टेन्सन हो नि त। त्यसैले म शब्दमा गइनँ, तपाईँको भावनामा गएँ। हो, यसैलाई विश्लेषण गर्दाखेरि संरचनासँग जोडिन्छ है। निर्वाचन प्रणाली कस्तो अपनाइएको छ, त्यो निर्वाचन प्रणालीमा कन्स्टिट्युन्सीहरूको निर्वाचन क्षेत्रको डिजाइन कसरी गरिएको छ, लोकसेवा जस्तो राज्यमा तपाईँको प्रशासनिक संयन्त्रमा एउटा समुदायको वर्चस्व छ, न्यायिक क्षेत्रमा एउटा समुदायको वर्चस्व छ, त कुन कुन हिसाबले इक्जाम लिइयो, कुन भाषामा इक्जाम लिइयो, लोकसभाको संरचना कस्तो छ, यी सबै कुराहरूले गर्दाखेरि यो संरचनाहरू बनाएर गरिने विभेदलाई संरचनागत विभेद भनिन्छ।
अर्थात् उनीहरूलाई महत्त्व दिएन, जो राज्यको जो संरचना छ, जुन ढङ्गको संस्थाहरू स्थापित गरिएको छ, भाषिक यी सब हिसाबले महत्त्व दिएन, उनीहरूलाई उकास्ने, उनीहरूको जीवनस्तर सुधार्ने गर्ने ढङ्गले ऐन, संविधान, विभिन्न व्यवहारिक पक्षहरूलाई ख्याल गरियो।
पहिलो कुरा त के भने यो कुरा स्वीकार गर्नु पर्यो नेपालमा कि यहाँ राज्य सञ्चालनको विगतको राज्य सञ्चालनको तौर तरिकाबाट जानेर वा नजानेर एउटा समुदाय राज्य र राजनीतिमा वर्चस्व स्थापित गर्न पुग्यो अथवा त्यसको वर्चस्व स्थापित हुन गयो र बाँकी धेरै ठुलो समुदाय जनसङ्ख्या, खास गरी सामुदायिक रूपमा आदिवासी जनजाति, मधेसी, जातीय रूपमा दलित, लैङ्गिक रूपमा महिला, सबै जातका उहाँहरू नेपालको राज्य र राजनीतिमा पछाडि परेको कुरालाई पहिला राजनीतिक रूपमा, संवैधानिक रूपमा स्वीकार गर्नु पर्यो। यो कुरा अन्तरिम संविधान 2063 ले गरेको
गरेको थियो।
थियो।
अनि के भयो त?
त्यस
परिवर्तन गरेको भने होइन त।
होइन, त्यति बेला परिवर्तन गरेको हो नि त, त्यसैले सुधार पनि भएको हो नि त। मैले तपाईँलाई के भने कि 2063-64 को आन्दोलनपछि मधेसी समुदायको पहिचान नेपालको संविधानले स्वीकार गर्यो, नेपालको निर्वाचन प्रणालीलाई संशोधन गर्यो, मिश्रित निर्वाचन प्रणाली अपनाइयो, समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधित्व बढाइयो। कसको? जसको प्रतिनिधित्व हुन सकेको थिएन। राज्य संरचनामा, निजामती सेवामा जसको उपस्थिति देखिँदैन थियो तिनको लागि आरक्षणको व्यवस्था गरियो। र यो सबै कुरालाई अझ सहज गर्नको लागि, राम्रो गर्नको लागि सङ्घीयताको परिकल्पना गरे हो नि त, अभ्यासमा ल्याइयो हो नि त। त्यसैले यो राज्य पुनर्संरचनाको बहसमा त धेरै कुरा तपाईँले पनि धेरै गरिसक्नु भएको छ। मेरो यो अहिलेको पोइन्टमा मात्रै के थियो भने कि निर्वाचन मात्रैलाई सबै कुरा मान्ने कि नमान्ने। भनौँ न, पञ्चायतकालमा पनि निर्वाचन हुन्थ्यो त आन्दोलन किन भएको थियो? बीपी कोइरालाले एकपटक सोधिएको थियो बेलायतको पत्रकारले बनारसमा, त्यो वार्ता सुन्ने मान्छेले मलाई सुनाएको नेताले कि पञ्चायतमा त निर्वाचन हुन्छ, तपाईँ आएर यहाँ निर्वाचन लड्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। अनि बीपी कोइरालाले उहाँलाई अङ्ग्रेजी भाषामै मजाले पढाउनु भएको थियो कि डेमोक्रेसी मात्र के अरे इलेक्सन मात्रै डेमोक्रेसी होइन, डेमोक्रेसीको लागि पहिला त बोल्ने अधिकार हुनु पर्यो, सङ्गठन बनाउने अधिकार हुनु, पार्टीको आधारमा मैले चुनाव लड्न पाउँछु कि पाउँदैन भन्ने कुरा हो नि त, आफ्नो सङ्गठन बनाउन पाउँछु कि पाउँदैन भन्ने कुरा हो नि त।
सम्झाउनु
त्यति बेलाको एजेन्डा त्यो थियो। यो तपाईँले जुन भन्नुहुन्छ निर्वाचन जितेर आएपछि त्यसलाई प्रश्न गर्न पाइँदैन, त्यो निर्वाचन कुन प्रक्रिया अन्तर्गत जितिएको हो, कुन एकदम
भनेपछि यसमा सुधार जरुरी छ तपाईँको, मतलब संवैधानिक हिसाबले सुधार जरुरी छ, ऐनहरूमा पनि जरुरी छ, या सामाजिक संरचना मतलब एडुकेसन सिस्टममा पनि एज अ होल
होइन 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 संवैधानिक रूपमा पहिला जरुरी छ, भएको पनि छ, नभएको होइन। 2063 भन्दा पहिलाको निर्वाचन प्रणालीमा जुन परिणाम आउँथ्यो
तुलनात्मक त्योभन्दा सुधार आयो।
2/3 खसारे समुदायको प्रतिनिधित्व हुन्थ्यो केन्द्रीय विधायिकामा। 2063 पछि 64 र 70 सालको संविधान सभाको निर्वाचनमा 1/3 मात्रै भयो उहाँहरूको प्रतिनिधित्व।
अनि 72 पछि
अनि 72 पछि त्यसलाई परिवर्तन गरियो, 60% समानुपातिक निर्वाचनतर्फको जुन सिट छुट्याइएको थियो होइन, जसले संविधान बनाए, संविधान कसले बनाए?
कुन पार्टीले कसले गर्यो?
काङ्ग्रेस, एमाले, माओवादीले मिलेर बनाए। उनले के गर्यो भने 60% समानुपातिकतर्फ छुट्याएको सिटलाई 40%मा झार्यो र खसारे समुदायलाई छुट्टै क्लस्टरमा राख्यो। यो गरिसकेपछि उहाँहरूको प्रतिनिधित्व फेरि 35%बाट बढेर अहिले 52-53% भएको छ कि। सो यो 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 भनेको के हो भने म कसैप्रति कुनै आग्रह पूर्वाग्रह राखेर होइन, यो टेक्निकल कुरा हो।
ठिक ठिक ठिक।
एउटा संरचना परिवर्तन गरेपछि कसरी परिणाममा प्रभाव पार्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण नेपालको निर्वाचन प्रणाली हो।
म तपाईँसँग मधेसको मामिलामा एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि केन्द्रीय राजनीतिमा प्रवेश गरेँ है।
प्लिज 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 प्लिज।
म भर्खर मधेस पनि पुगेको थिएँ।
ओहो, कहाँ कहाँ पुग्नु भएको थियो?
म धनुषा गएँ, सर्लाही गएँ, लगायतका महोत्तरी गएँ अनि बारा गएँ,
ए, लगभग 4वटा जिल्ला भ्याउनु भयो।
चारवटा जिल्ला। र त्यहाँको यसो वातावरण पनि मैले हेरेँ। म सबभन्दा मेरो ध्यान गयो धनुषामा।
ठिक
धनुषामा त्यो रामवरण भन्ने उनी राष्ट्रपति पनि भए, विमलेन्द्र निधि पटक पटक उप प्रधानमन्त्री, अनेकौँ जिम्मेवारी सम्हाले। त्यहाँ माओवादीका पनि भए, एमालेका पनि भए, काङ्ग्रेसका पनि भए, मधेस केन्द्रितका भए। मधेस केन्द्रित भनिनेहरूको मतलब मधेस केन्द्रित भन्छन् नि, मैले त्यस अर्थमा मधेस केन्द्रित भने, समग्रमा नेपाली हुन्, त्यसमा कुनै अन्यथा छैन, तर त्यसो भनिन्छ।
ठिक छ,
त उनीहरूको पटक पटक नेतृत्वमा सरकार बन्यो।
ठिक।
त्यो समृद्ध त्यो मिथिला क्षेत्र भनेर भनिन्छ है, त्यसमा पनि धनुषा राजा जनक, सीता रामसँगको त्यो खालको सम्बन्ध। त्यहाँ हेर्दाखेरि त्यहाँको जो कन्तबिजोग छ, जुन फोहोर छ, चेतनाको जो स्तर छ, जुन ढङ्गको मानिसहरू बस्छ, म केही अन्तर्क्रिया पनि गरेँ। त्यो हेर्दाखेरि त के परिवर्तन आयो मधेसमा, के ल्यायो? अनि मधेस केन्द्रित हौँ भन्नेहरूकै पटक पटक सरकार बन्यो। त्यो रौतहटको मानिसको जीवनस्तर, रौतहट पनि म पुगेको थिएँ, रौतहटका मानिसको जीवनस्तर त्यो कर्णाली सरह त्यो एकदम पछाडि परेको अवस्थासँग मानिस त्यहाँ तुलना गर्दै थिए, त्यहीँका मानिसहरू व्यक्त गर्दै थिए। भनेपछि यो के सिंहदरबारको मात्रै दोष छ कि प्रदेश सरकार यसले आफ्नो भूमिका, करप्सन भयानक मधेसमा बढी छ भनेपछि चार्ज गर्छ। त्यो हेर्दाखेरि तपाईँ के ठान्नुहुन्छ? सुनौ न एकदम संक्षिप्तमा, त्यसपछि म केन्द्रीय राजनीतिक होइन, तथापि केन्द्रीय राजनीति
होइन, प्रश्न लामो गर्ने अनि उत्तर चाहिँ संक्षिप्त। सुन्नुहोस्, पहिलो कुरा त म तपाईँलाई के सच्याउन चाहन्छु भने तपाईँ जानुभयो, 10 दिन 5 दिन बस्नुभयो, यसो हेर्नुभयो र तपाईँले एउटा धारणा बनाउनु भयो। यो यसमा व्यापक करेक्सन सच्याउनु पर्ने जरुरी छ। हामीले यहाँ विकास भयो कि भएन, यहाँ सुधार भयो कि भएन कुराको हेरेर हामी निष्कर्षमा पुग्ने कि तथ्याङ्कहरूबाट निष्कर्षमा पुग्ने?
तथ्याङ्क नै मिथ्याङ्क हुन्छ धेरै जसो त प्रायोजनमा जान्छ कैयौँ सवालमा, तर दृश्यमा जे देखिन्छ दृश्य चाहिँ त्यही देखिएको छ।
होइन, अब त्यसरी भने होइन, होइन सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। होइन, दृश्य हाम्रो बाइस पनि हुनसक्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। तपाईँले काठमाडौँमा एकदम चिल्लो अनुहार भएको मानिसहरू देख्ने, रङ गरिएका घरहरू देख्ने, चिल्लो सडक देख्ने, तपाईँ काठमाडौँको मान्छे काठमाडौँमा जन्मे हुर्केको, तपाईँ 5 दिनको लागि तराई जानुभयो भने त तपाईँलाई नरक जस्तो लाग्छ। त्यसैले यसलाई तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ। 25 वर्ष पहिला तराई कस्तो थियो, 20 वर्ष पहिला तराई कस्तो थियो, 10 वर्ष पहिला तराई कस्तो थियो, यो सब कुराहरू हेर्दाखेरि तपाईँले होइन एकदम सुधार चाहिँ, जस्तो कि साक्षरता दरमै हेर्ने हो भने व्यापक सुधार भएको छ।
मतलब सुधार भएको छ,
तर यसको अर्को दुर्भाग्यपूर्ण पक्ष के छ भने आज पनि नेपालको सबैभन्दा कम साक्षरता दर भएको जिल्लाहरूमा फेरि मधेसको पर्छ। त के भयो, 2017-18 सालतिर गुल्मीको साक्षरता दर 10% भन्दा पनि कम थियो। आज त्यहाँको सब विक्रम सम्वतमा भन्दैछु, 2017-18 पहिलो चुनाव 1959मा भएको थियो नि, 15 सालमा, त्यति बेलाको एउटा निर्वाचनसँग सम्बन्धित किताब हेर्दाखेरि त्यहाँ सबै जिल्लाको साक्षरता दर पनि राखेको छ।
मतलब विक्रम सम्वत कि इस्वी
गुल्मी अर्घाखाँची जिल्लाहरूको साक्षरता दर अत्यन्त कम थियो, तर आज चाहिँ नि 100% भएको छ। त मेरो भनाइ के हो भने मधेसको नबढेको होइन, मधेसको पनि बढेको हो।
त 17 सालसँग अहिले तुलना गर्ने त त्यो त क्रमशः जुनसुकै भए पनि त्यो हुँदै जान्छ बाबा, त्यो त विकासको क्रमसँगै हुन्छ।
होइन होइन, हरेक 10 वर्ष होइन, हरेक 10 वर्षको, हरेक 10 वर्ष सुन्नुहोस् न, हरेक 10 वर्षको तपाईँको तथ्याङ्क आउँछ नि त। मैले भनेको तथ्याङ्कलाई नमान्ने हो होइन, होइन, एकदम हरेक म तपाईँलाई भन्दैछु, मधेसमा बाटोघाटो बनेको छ, म डिफेन्ड गरिरहेको छैन, मधेसमा विकास छैन भनेर म त्यसको बचाउ गरिराखेको छैन, मधेसको नेताहरू धेरै राम्रो काम गरेर म भनिरहेको छैन।
मतलब सालमा प्रतिशतको हिसाबले हेर्नुपर्छ, 10-10 वर्षको हिसाब
तपाईँको समग्र दृष्टिकोण समाजप्रति लक्षित भएको हुनाले म तपाईँलाई सच्याउनको लागि के भन्दैछु भने अलिकति करेक्सन होस् तपाईँको धारणामा कि त्यहाँनिर बाटोघाटो भौतिक संरचनामा, तपाईँको त्यहाँनिर चाहिने शिक्षामा, तपाईँको त्यहाँनिर चाहिने रोजगारमा, तपाईँ त्यहाँ आम्दानीमा यी जुन सम्बन्धहरू छन्, जस्तो कि gender relation, caste relation, class relation, जुन डिपेन्डेन्सी हिजोको दिनमा त्यहाँको गरिबहरू गरिबी थियो, त्यसमा सुधार नभएको होइन, सुधार भएको हो।
त अपमानित भएको छ, केन्द्रको सिंहदरबारको हेर्ने नजर खराब छ भने है त फेरि त्यो भएन।
तर होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो भएको हो, त्यो हुनमा केन्द्रको पनि सहयोग रहेको हो, प्रदेशको पनि आफ्नो केही प्रयास भएको हो र केही विश्वव्यापी रूपमा देखिएका परिवर्तनहरू, जस्तो कि मध्यपूर्व एसियामा जुन हिसाबले रोजगारको ठाउँहरू खुले, मानिसहरू वैदेशिक रोजगारमा जान थाले, त्यहाँबाट जुन हिसाबले पैसाहरू पठाउने अवस्था बन्यो, त्यो सबको त्यहाँनिर चाहिँ फाइदा तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले तपाईँ चाहिँ प्रगति नभएको अथवा तपाईँले जुन जुन व्यक्तिहरूको नाम लिनुभयो त्यो लिनु जरुरी थिएन जस्तो लाग्छ मलाई। यसमा तपाईँले अलिकति धारणा बनाउँदाखेरि मलाई लाग्छ अलिकति सच्याउनु पर्ने जरुरी छ। मूल कुरो के हो भने नि कि मधेसमा जनसङ्ख्या धेरै र विभेद चाहिने धेरै ऐतिहासिक भयो।
के हो कुरा, के हो?
पुरै पञ्चायतभरि त्योभन्दा पहिला नो
बस पञ्चायत 30 वर्ष 37 वर्ष त यो डेमोक्रेसीको कुरा छ।
है, यसमा परिवर्तन पनि भएको छ नि त, यसमा परिवर्तन पनि भएको छ नि त। मैले यो
अब पञ्चायत राणाकाल त्यो विगत छोडिदिनुहोस् न, पछिल्लो के भयो?
अब किन छोडिदिने एउटा घटना
मधेस केन्द्रित 10 वर्ष त मधेसकै नाममा भइसक्यो।
त 10 वर्ष 10 वर्षमा परिवर्तन नभएको होइन नि त, 10 वर्षमा पनि परिवर्तन भयो। तपाईँको कुन कुरासँग म सहमत छु भने नि, हेर्नुहोस्, समाजमा परिवर्तनको निरन्तरको यात्रा हुन्छ, अनेक कुरामा परिवर्तन देखिएका छन्। तर तपाईँको कुन कुरासँग म सहमत छु भने जुन हिसाबले मधेस केन्द्रित दलहरूले समाजको रूपान्तरण गर्छु भनेर राजनीति गरे, निर्वाचन जिते, त्यो मात्रामा किन भएन भने तपाईँ यदि प्रश्न गर्नुहुन्छ भने म त्यसबाट सहमत हुन सक्छु। तपाईँले यो भन्न सक्नु पर्यो तपाईँको अब्जर्भेसनमा कि सबभन्दा बढी भ्रष्टाचारको कुरा किन मधेसमा सुनिन्छ, स्थानीय पालिकाहरूको
त्यो त मधेस केन्द्रित हुँ भन्नेले नै एकले अर्कालाई आरोप लगाइरहेछन्।
जुन हिसाबले होइन, त्यो पहाडमा पनि हुन्छ नि।
सर्वाधिक भ्रष्ट यो छ, सर्वाधिक भ्रष्ट यो छ मधेस केन्द्रित भन्ने दलका नेताहरू उप त्यसरी प्रश्न उठिरहेछ।
यो म त्यसको डिफेन्ड म त्यसको डिफेन्ड गर्दिनँ। यो अन्तर्वार्तालाई हामी म मधेसको सबै कुराको डिफेन्ड गर्ने रूपमा हामी यसलाई परिणत नगरौँ।
ठिक ठिक।
तर कुरो के हो भने कि यो जुन न्यारेटिभ क्रिएट हुन्छ, यो न्यारेटिभ क्रिएट गर्ने तबकाका, समुदायका, समूहका मानिसहरू कुन पृष्ठभूमिबाट छ भन्ने कुरा पनि हेर्नु पर्यो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, म तपाईँको यो गाविस हुँदाखेरि र निर्वाचनको म्याद सकिसकेपछि माओवादी जनयुद्धको बेलामा जति बेला जनप्रतिनिधि विहीन थिए त्यति बेला विमल कोइराला, डाक्टर विमल कोइराला सहितको एउटा विदेशीहरूको प्रोफेसर किल्ले भन्ने मान्छे थियो अक्सफोर्डको, उहाँहरूको नेतृत्वमा एउटा टोली अध्ययन भएको थियो।
मुख्य सचिव।
यो स्थानीय निकायको, स्थानीय तहको, यो त्यति बेला के भन्थ्यो, गाविस भन्थ्यो नि, यिनको बजेटहरूमा कसरी चाहिने दुरुपयोग हुन्छ भनेर। तपाईँले हिमाली क्षेत्रमा पनि उत्तिकै भ्रष्टाचार देखाएको थियो, कर्णालीमा पनि उत्तिकै भ्रष्टाचार देखाएको थियो, मधेसका जिल्लाहरू पनि उत्तिकै भ्रष्टाचार देखाएको थियो।
अहिलेको अवस्था चाहिँ के छ तपाईँसँग? केही त मतलब समान उस्तै ढङ्गको छ, विगतमा जे थियो अहिले पनि त्यही छ
अहिलेको अवस्था पनि मोटामोटी त्यो छ, अहिलेको अवस्था पनि मोटामोटी त्यो छ। मात्रात्मक रूपमा बजेट धेरै गएको छ
कि मधेसमा बढी भ्रष्टाचार छ?
होइन, त्यो चाहिँ नि न्यारेटिभ, क्रिएटेड न्यारेटिभ हो।
हो?
म यसमा काम गरेको हुनाले म तपाईँलाई भन्दैछु कि मध्य पहाडी क्षेत्रमा जहाँनिर बाहुन क्षेत्री समुदायको वर्चस्व छ जनसङ्ख्यामा, ती समुदायको ज्ञानको स्तर, ती समुदायले राजनीति बुझ्ने, ती समुदायको राज्यसँगको सम्पर्क, ती समुदायको भाषिक सहजता आदि इत्यादि कारणले त्यहाँनिर राज्यको काम गर्ने तौर तरिका तुलनात्मक रूपमा राम्रो छ। यो विभिन्न अध्ययनहरूले पनि देखाएको छ। र जहाँनिर यी समुदायका मानिसहरूको जनसाङ्ख्यिक रूपमा कमजोर उपस्थिति छ र सीमान्तकृतहरूको वर्चस्व छ, नेपालमा सीमान्तकृत संविधानले तोकेको छ नि त, ती सीमान्तकृत समुदायका मानिसहरूको जहाँनिर बढी वर्चस्व छ, ती समुदायमा राज्यको काम गर्ने तौर तरिका, राज्यको साधन स्रोतको प्रयोग र उपयोग हुने अवस्थामा व्यापक भिन्नता छ।
अब म तपाईँसँग तुलनात्मक सन्तुष्ट, तुलनात्मक बुझेँ मैले
त्यसमा मधेस पनि पर्छ, त्यसमा हिमाल पनि पर्छ, त्यसमा कर्णाली पनि पर्छ, त्यसमा सुदूरपश्चिम पनि पर्छ है।
तुलनात्मक तपाईँ सन्तुष्ट हुनुहुँदो रहेछ। संसारमा अब जो 10-15 वर्षमा 20-35 वर्षमा त यति ठुलो देशहरूले प्रगति कायापलट उलटपुलट गरेका छन्।
म सन्तुष्ट
तपाईँ सिङ्गापुर हेर्न सक्नुहुन्छ, दक्षिण कोरिया हेर्न सक्नुहुन्छ, चीन हेर्न सक्नुहुन्छ, भारतमै पनि नरेन्द्र मोदीको आगमनपछि नै तुलनात्मक आर्थिक हिसाब त राम्रो प्रगति भएको कैयौँ तथ्याङ्कहरूले देखाउँछ।
होइन, त्यो मधेसलाई त्यसमा
यो समग्रमा हेर्दा त ठिकै छ, यसमा तपाईँको आफ्नो खाले धारणा रह्यो, मेरो विमति केही छैन, भन्नुपर्ने केही छैन, विमति वा सहमति भन्दा नि भन्नुपर्ने केही छैन, यसमा फरक फरक ठिक छ।
ठिक छ, ठिक छ। यसमा हामी फरक फरक कोणबाट हेर्दैछौँ, यसमा हाम्रो मतभिन्नता छ।
अब सवाल जो रह्यो नि, 46मा राजनीतिक परिवर्तन भयो,
ठिक
त्यसको अर्को विकल्पको रूपमा फेरि 62-63मा अर्को राजनीतिक परिवर्तन भयो।
हो, भयो,
यो लगभग 36-37 वर्ष भएछ।
ठिक छ।
बहुदलीय व्यवस्था, संवैधानिक राज संस्था त्यसले पुगेन। 62-63मा आएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
गणतन्त्र, गणतन्त्र, ठिक
अब यहाँ आइपुगेपछि जेनजीको नाममा प्रदर्शन भयो, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको जो व्यवस्था थियो त्यसका आधारभूत संरचनाहरू जस्तै राष्ट्रपति, राष्ट्रपतिको निजी निवास, उनी बस्ने निवास, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि संवैधानिक निकाय, प्रदेश संरचना र त्यसबाट जो लाभ लिएका मानिस थिए, व्यापारी वा तिनका पार्टी कार्यालय, जो जो फाइदामा रहे, खास गरी कहिलेदेखि 36-37 वर्षदेखि वा 20-22 वर्षदेखि ती सबमाथि एकैचोटि आक्रमण भयो।
हो। सङ्घीयता, ठिक, सबैमा तोडफोड भयो।
परिणामत ती कहाँ प्रवेश गरे ती लोकतन्त्रवादी, मलाई बचाइदियो बाबा, सेनाको शरणमा पुगे। त यो समग्रमा जो आक्रोश थियो नि, यो सन्देश, यो सन्तुष्टि हो कि असन्तुष्टि हो, के सन्देश हो यो?
तपाईँको प्रश्नको एकदम सही प्रश्न, मतलब हामी छलफल गर्दैछौँ। पहिलो कुरा जेन–जी मुभमेन्टको बेलामा भएका गतिविधिहरूको बारेमा एउटा कुरा, एउटा विश्लेषण हुनुपर्छ, जसको बारेमा छानबिन आयोग पनि बनेको छ, सायद उहाँहरूको पनि आफ्नो कामहरू भइराखेको छ, प्रतिवेदन आउला नै।
गौरीबहादुर कार्की
तर म बाहिरबाट हेर्दाखेरि एउटा प्याटर्न त देखिन्छ। हेर्नुहोस् के प्याटर्न देखिन्छ भने 46 यताका दलहरू, स्थापित भएका दलका नेताहरू र राज्यका संरचनाहरू टार्गेटमा परे, ती दलका नेताका कतिपय नेताहरूका घर पनि टार्गेटमा परे।
के जस्तै
तर त्योभन्दा फरक पृष्ठभूमिका, खास गरी पञ्चायत पृष्ठभूमिका मानिसहरू जो विभिन्न दलमा सक्रिय छन् अथवा त्यति बेलाका विचार बोकेर राजनीतिक पार्टी सञ्चालन गरेका छन्, तिनीहरूमध्ये कसैको घरमा आक्रमण भएको मैले चाहिँ सुनेको छैन। तपाईँले सुन्नुभएको छ भने होइन, होइन, धारणा होइन, एउटा प्याटर्न।
एउटा धारणा त्यो पनि।
कुनै पनि कुराको त अब 2 महिना भइसक्यो जेन–जी मुभमेन्टको, हामीले त प्याटर्न स्टडी गर्ने हो नि त। अर्को अहिलेकै रास्वपा भन्ने पार्टीको पनि मानिसका नेताहरूका घरमाथि कुनै खास त्यस्तो खालको आक्रमण हामीले सुनेनौँ है। अब अरू कुराहरू त आफ्नो ठाउँमा छ, तर
मधेस केन्द्रित हुँ भन्नेका चाहिँ हाने कि हानेनन्
होइन मधेस केन्द्रित दल भन्नेका एकजना नेताको घरमा आक्रमण भएको मैले सुने, पार्टी कार्यालय पनि अलिकति आक्रमण भएको मैले सुने एउटा, होइन, थोरैमा होइन।
पार्टी कार्यालय?
तर यसपटकको आन्दोलन चाहिँ नि मूलत
तर मधेसमै पनि त भयो नि, होइन?
मधेसमा पनि भयो, थोरै भयो होइन, मधेसमा पालिकाहरूमा भयो, थोरै भयो, तर मधेस जनकपुरमा पनि भयो। तर यसपटकको टार्गेट चाहिँ नि सत्तामा रहेका र सत्ता वरिपरि रहेका काङ्ग्रेस, एमाले, माओवादी पार्टी र उनका नेताका घरहरू, संरचनाहरू।
यसको मूल सन्देश के हो?
यसको मूल सन्देश के हो भने यो जुन एउटा कुरा त्यसमा कस्तो खालको घुसपैठ भयो, कस्ता खालका मानिसहरू भए, त्यसको त आफ्नो एउटा परिभूमि छ।
होइन, घुसपेट त जेनजीले नै भन्यो, 23 गते जसरी मानिसको हत्या भयो बालबालिकाको, त्यसैको प्रतिक्रिया 24 वा 25 हो। त्यसमा लुकाउनु पर्ने केही कुरै छैन भने जेन–जी वालाहरूले नै त्यो सार्वजनिक गरिसके।
होइन होइन, नो नो, यसमा फरक फरक धारणाहरू छन्। जेनजीले के भन्छन् भने हामीले आन्दोलन गरेको, हामीमाथि गोली बर्साइयो, हाम्रा साथीहरू मरे, तर 24 गतेको घटनाको फेरि हामी जिम्मेवारी लिँदैनौँ, तोडफोडको जिम्मेवारी लिँदैनौँ।
त्यहाँ विभाजित छ, विभाजित होइन, त्यो त जिम्मा लिन्छौँ नि, मतलब ठिक छ, ठिक छ, त्यो ठिक छ, ठिक छ, त्यो उनीहरूको कुरा।
त्यसैले त्यो विवादमा हाम्रो फरक फरक धारणा हुनसक्छ। तर म के भन्दैछु यसको सन्देश के हो, तपाईँको महत्त्वपूर्ण प्रश्न के हो भने, सबैभन्दा महत्त्वपूर्ण यो होल कन्भर्सेसनको कि जेन–जी मुभमेन्टको सन्देश के हो नेपालमा, यसलाई कसरी बुझ्ने। यसमा म के भन्न चाहन्छु भने नेपालमा जेन–जी मुभमेन्टभन्दा पहिला जति आन्दोलनहरू भए, विद्रोह भए वा आन्दोलनहरू भए, ती सबै नेपालको राज्यको संरचना परिवर्तनको लागि आन्दोलनहरू भएका थिए। राज्यको काम गर्ने तौर तरिकाको बारेमा आन्दोलनको एजेन्डा बनेको थिएन। हेर्नुहोस्, नेपाली राज्यमा नेपाली राज्यको दुई खालको समस्या थियो के छ के केही हदसम्म। एउटा नेपाली राज्यको संरचनागत समस्या छ, यो जसरी निर्माण गरियो त्यसमा समस्या थियो, छ। अर्को यसको काम गर्ने तौर तरिकामा समस्या थियो र छ। यसले अङ्ग्रेजीमा भन्दाखेरि स्ट्रक्चरल प्रब्लम र फङ्सनल प्रब्लम भन्ने गर्छु कि म, होइन। राज्य संरचनागत समस्या के थियो भने यो राज्य अति केन्द्रीकृत राज्य थियो, यो एउटा परिवारको शासन थियो, यो एकात्मक थियो, यसमा एउटा समुदायको मात्र वर्चस्व थियो। त्यसैले यसलाई परिवर्तन गर्नको लागि, संरचनागत परिवर्तन गर्नको लागि यो राज्यको जुन केन्द्रीकरण थियो त्यसको विकल्पमा सङ्घीयकरणको कन्सेप्ट आयो। यो चाहिँ नि एउटा परिवारको नेतृत्वमा थियो यो राज्य, त्यसबाट चाहिँ नि मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट आयो। यो राज्यमा एउटा समुदायको मात्र वर्चस्व स्थापित भयो, त्यसको लागि राज्य र राजनीतिमा समावेशिताको कुरा आयो। योभन्दा पहिला, जेन–जीभन्दा पहिला जति आन्दोलनहरू भए ती सबै राज्यको संरचनागत समस्याहरू समाधानको लागि विकल्पसहित भएका थिए।
यो चाहिँ ठिक ठिक ठिक, त्यो बुझेँ मैले, एकदम संक्षिप्तमा भन्नुहोस्, यो चाहिँ के छ?
2007 सालको भएको थियो, 2036को भएको थियो, 46को भएको थियो, 62 63को भएको थियो। यी सबै कुराहरू गरेर जब राज्य अगाडि बढ्यो, जसले परिवर्तन गरे तिनीहरूले नेतृत्व गर्न थाले, त राज्यको काम गर्ने तौर तरिका किन बदलेन? त्यो भनेको के हो भने नेपाली राज्यमा जोसुकै प्रधानमन्त्री भए पनि, नेपालको जुनै पार्टीको सरकार आए पनि यहाँ हरेक 5-6 महिनामा ठुला ठुला भ्रष्टाचारका मुद्दाहरू सर्फेसमा आउने र आम मानिसले जुन राज्यबाट पाउनुपर्ने सेवा सुविधा छ त्यसमा ढिला सुस्ती हुने। सो राज्यको सेवा सुविधा, राज्यले सेवा सुविधा दिने सवालमा आम मानिसले परिवर्तन महसुस नगर्ने, आम मानिसले पीडा महसुस गर्ने सर्भिस डेलिभरीको पाटोमा, अर्को राज्यले आफै काम गर्दाखेरि भ्रष्टाचार गर्ने। सो करप्सन र इनइफिसियन्सी, यो दुईटा चाहिँ नेपाली राज्यको काम गर्ने तौर तरिकासँग सम्बन्धित, फङ्सनल पार्टसँग सम्बन्धित दुईटा प्रब्लम थियो। जेन–जी मुभमेन्ट यहाँनिर आएर औचित्यपूर्ण हुन्छ र महत्त्वपूर्ण हुन्छ। त्यो के भने जेन–जी मुभमेन्टले यो भनेन कि नेपालमा राज्यको अब पुनर्संरचना गर्नु जरुरी छ, थोर बहुत त्यसमा विभाजन छ, एका के अरे प्रत्यक्ष कार्यकारी मा जानुपर्छ, संहिता समाप्त गर्नुपर्छ, यस्ता कुराहरू समानुपातिक समाप्त गर्नुपर्छ भन्ने पनि थोरै एजेन्डा त्यो पनि आए। तर मूलभूत एजेन्डा जेन–जी मुभमेन्टको के रह्यो भने कि भ्रष्टाचार समाप्त हुनुपर्छ, आम मानिसको जीवनयापनमा सुधार हुनुपर्छ र रोजगार सिस्टमसँग सम्बन्धित।
मात्रै यो दुईटा हो, सिस्टमसँग सम्बन्धित होइन, होइन।
अहिले आजको दिनमा आएर जेन–जी मुभमेन्ट क्लियर के भएको छ भने यो संविधानलाई मान्दछु, राज्य पुनर्संरचना भएपछि जुन स्थापित भएको संरचना त्यसलाई मानेर अगाडि बढ्ने हो।
यसको यसको यस
त्यो भनेको संसदीय प्रणालीलाई, सङ्घीयतालाई, आरक्षणलाई, समानुपातिक निर्वाचन प्रणालीलाई मानेर अगाडि बढ्ने हो। यो संविधानलाई टेकेर अब भ्रष्टाचार विरुद्धको अभियानलाई अगाडि बढाउने हो।
ल ठिक छ, तपाईँले भनेको यो विषय अब कति भोलिका दिनमा कति पुष्टि होला फेरि हामी छँदैछौँ।
हजुर,
अब सवाल जो रह्यो, सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, के यो संविधान अन्तर्गत बन्यो? यसले आफ्नो गन्तव्य पुरा गर्ने सम्भावना छ? आन्दोलन अब जो जेन–जीको जो स्पिरिट थियो, तपाईँले भनेको एउटा धारणा छ, तपाईँ सहमत हुनुपर्छ वा पर्दैन त्यो अलग कुरा हो, छलफलको विषय।
ठिक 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 ठिक।
त यो के अब सकियो, यो रोकियो, सिस्टम अब ट्र्याकमा आयो, अब यो सिस्टममाथि कुनै खतरा छैन, फेरि अर्को मुभमेन्टको सम्भावना छैन। सुशीला कार्कीले जो गर्दैछिन् उनी के ठिक गन्तव्यमा फागुन 21 चुनाव हुन्छ र त्यसले ठिक ट्र्याक लिएर जान्छ, अर्थात् ठिक पथमा जाँदैछ?
उहाँहरूले यही परिकल्पनाका साथ यो सरकारले काम गरेको हामी पाउँछौँ बाहिर बसेको मानिसले। तर मलाई चाहिँ नै यसमा अलिकति प्रब्लम जस्तो लाग्छ, जस्तो कि यो जुन सेटलमेन्ट भयो, विद्रोहबाट राजनीतिक उथलपुथल भयो, नयाँ सेटलमेन्ट भयो, सुशीला कार्कीजी त्यसरी प्रधानमन्त्री बन्नुभयो हो नि त, होइन?
के जस्तै
विद्रोहबाट। संविधान त छ छैन त्यो सब कानुनी कुरा, कोर्टले भन्ने कुरा हो, त्यो यो विद्रोहबाट स्थापित सरकार हो भन्ने कुरा हामी बुझ्छौँ। त मेरो भनाइ यसमा, मेरो आफ्नो बुझाइमा के छ भने तिनवटा शक्ति बिचमा यो सबै कुरा भएको। एउटा राजनीतिक दलहरू एउटा शक्ति हो जसको नेतृत्वमा सरकार थियो, चुनावबाट जितेर आएर सरकारको नेतृत्व गरिराखेको थियो, खास गरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका राष्ट्रिय दलहरू। एउटा राज्यको पुरा उनीहरू थिए, उनको विरुद्धमा आन्दोलन भयो, त्यो कसले गर्यो?
उनीहरू विस्थापित भए, सेन्टरमा विस्थापित,
असङ्गठित जेन–जीहरूले गर्यो। र यसमा बीचमा नेपाली सेना लगायतका राज्यका अङ्गहरू इन्टरभेन गरेर यसलाई सेटलमेन्ट गर्ने प्रयास गरे। त एउटा चाहिँ नि सङ्गठित फोर्स दलहरू, एउटा असङ्गठित फोर्स जेन–जी र एउटा अति सङ्गठित फोर्स जोसँग राज्यको बन्दुक, कलम, पैसा सबैको मालिक हुन्, तिनले त्यसमा इन्टरभेन गरेर मध्यस्थता गरेर एक प्रकारको सेटलमेन्ट गराएको छ, जसको परिणाम आजको सरकार काम गर्दैछ।
त समाधान दियो यो
अब मलाई के लाग्छ भने जेन–जी र स्थायी सत्ता मिलेर यो सरकार बनाएको हो। यो सरकारलाई कुन रूपमा दलहरूले ग्रहण गरेको छ? नेपाली काङ्ग्रेसका महामन्त्री लगायतका
होइन? महामन्त्रीको के कुरा, प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनेर काङ्ग्रेसले बोल्यो, काङ्ग्रेसले बोल्यो, अनि एमाले बोल्यो,
होइन, काङ्ग्रेसले पनि काङ्ग्रेसले बोल्दैछ, एमाले पनि बोल्यो, कोर्टमा जाँदैछ। त मलाई यहाँनिर शङ्का के लाग्छ भने प्रक्रिया अगाडि बढोस्, चुनाव होस्, चुनावले नयाँ खालको राजनीतिक परिस्थिति निर्माण गर्छ, मुलुक स्थिरतातर्फ जान्छ भने हामी परिकल्पना गर्न सक्छौँ। तर मलाई यहाँनिर डर के छ भने यदि यो सङ्गठित फोर्स जसले विगत 70 वर्षदेखि नेपालमा राजनीति गरेको छ, दल स्थापना गरेर विगत 30-35 वर्षदेखि चाहिँ 40 वर्षदेखि पार्लियामेन्ट्री डेमोक्रेसीको एक्सर्साइज गर्दैछ, पटक पटक सरकारमा गएको छ, सङ्गठन विस्तार छ र बलियो छ।
त्यो देखियो, सङ्गठन बलियो देखियो त अहिलेको घटनामा छ, त्यो मतलब कायम छ, उनीहरूको तागत छ।
यो काङ्ग्रेस, एमाले, माओवादी होइन, सङ्गठन त बलियै छ नि, सङ्गठन त बलियै छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सङ्गठनको मापन चाहिने विद्रोहको बेलामा होइन, निर्वाचनको बेलामा हुने हो कि। विद्रोह त जुन बेला भयो त्यो काठमाडौँ लगायतको सहरमा भयो, अप्रत्याशित रूपमा भयो, त्यसबाट विभिन्न क्षतिहरू भए।
तपाईँ पञ्चायत सम्झनुहोस् त, 46को 12 लाख नवराज सुवेदीले मैसँग भन्दै थिए, 12 लाख हामीसँग सङ्गठित पञ्चहरू थिए, काङ्ग्रेस कम्युनिस्ट भन्ने खासै त्यस्तो थिएन, तर त्यो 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 यसरी गयो भनेर भन्छ।
होइन होइन, पञ्च थिए,
त यो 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 त मुभमेन्ट भने त बङ्गलादेशमा पनि थियो, श्रीलङ्कामा पनि थियो, मतलब यो अहिले माडागास्करको अर्को घटना छ
म पञ्चसँग होइन होइन, सुन्नुहोस् न, पञ्चसँग काङ्ग्रेस एमाले कार्यकर्तालाई दाँज्न त मिल्दैन। पञ्चसँग विचार थिएन, शक्ति थिए।
होइन? एउटा विचार त थियो नि, निर्दलीय व्यवस्था भनेर हिँडिरहेको थिए त उनीहरू।
काङ्ग्रेस एमाले त विचारको आधारमा अगाडि बढेको होइन होइन, पञ्चसँग तुलना गर्न मिल्दैन दलीय व्यवस्थालाई। तर मैले भन्न खोजेँ के भने कि यो एउटा सङ्गठित फोर्स हो नेपालको, मेरो यो पक्ष विपक्ष कुरा होइन। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू आज पनि गतिविधि गर्दैछन्, र यो सङ्गठित फोर्सले यदि यो सेटलमेन्टलाई ओन गरेन भने
मतलब उनीहरूकै पकडमा जान्छ तपाईँको विचारमा?
होइन, यो सेट तपाईँको प्रश्न के हो भने यो सेटलमेन्ट काम गर्छ कि गर्दैन? जुन अहिले सुशीला कोइराला नेतृत्वको सरकार यसले निर्वाचन गराउन सक्छ कि सक्दैन, यो अगाडि बढ्छ कि सक्दैन?
के हो यति मात्र
मेरो भनाइ के हो भने यदि दलहरूले यसलाई ओन गरेन भने यो सेटलमेन्ट अगाडि बढ्न, अहिलेको पोलिटिकल सेटलमेन्ट काम गर्न, निर्वाचन गराउन गाह्रो हुनेछ भन्ने मेरो बुझाइ हो। त्यसैले
त भनेपछि अर्को तनावमा जान सक्छ यसको अर्थ
अहिलेको सरकारको सबैभन्दा प्रमुख जिम्मेवारी भनेको यी प्रमुख दलहरूसँग वार्ता गर्ने हो, दलहरूसँग संवाद गर्ने हो र निर्वाचनको लागि सहमत गराउने हो।
भनेपछि तनावमा जान सक्छ यदि भएन भने।
यदि उहाँहरूले गरेन भने तनावमा जान सक्छ।
हस्, धन्यवाद छ है तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तुला नारायण शाह, राजनीतिक विश्लेषक, मधेस मामिलाका जानकार व्यक्ति। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।